हामीले यो देशमा 70 वर्षदेखि शासन सत्तामा बसेका पार्टीहरूलाई उछिनेर अगाडि बढ्नु छ। फेरि उनीहरूको जस्तो छिर्के लाएर पनि होइन, सँगै कुद्दैछन् उनीहरू पनि, हामी पनि कुद्दैछौँ, अनि छिर्के लाउने, त्यो अगाडि कुदिरहेकोलाई लडाउने र आफू अगाडि जाने पनि होइन हाम्रो सिद्धान्त। जसरी यिनीहरू गर्छन्, यी पुराना पार्टीहरू अर्काका सांसद किनेर भए पनि अहिले सरकार बनाइराखेका छन् नि त, त्यसरी कमसेकम सचेत नेपालीले त गर्दैन। हामीलाई एकचोटि यसरी अल्मल्याइएको छ र त्यहाँबाट हामीले शिक्षा पाएका छौँ र अब पनि हामी अल्मलिएर यो देशलाई गद्दारी गर्न चाहँदैनौँ। यो देशका युवा अल्मलिनु भनेको यो देशको भविष्य अल्मलिनु हो। यो कुरा बुझ्न पनि म यहाँहरूलाई अनुरोध गर्छु। तपाईँ अल्मलिन मिल्दैन, काङ्ग्रेस अल्मलिन मिल्छ, कम्युनिस्टहरू ढुलमुलमा रहन मिल्छ, तर तपाईँ सचेत नेपाली ढुलमुले नीति लिएर अल्मलिएर बस्न मिल्दै मिल्दैन। किनभने तपाईँ यो देशको भविष्य हो, तपाईँको हातमा यो देशको भविष्य छ। तपाईँ लाग्नु भएन भने पुग्दैन, तपाईँ लाग्नु भयो भने 5 वर्षमा हामी सरकारमा पुर्याउँछौँ र त्यो पनि शक्तिशाली बनाएर पुर्याउँछौँ। हामी चाहिँ यहाँ कसैमाथि यो देशका नागरिकहरूमाथि शासन गर्न आएका होइनौँ, हामी सेवा गर्न आएको। त्यसकारण यो विचारको विकास गर्नु। लक्ष्यविहीन मान्छे र धागो चुडिएको चङ्गा एउटै हुन्छ। हामी पछि तपाईँ मन्त्री हुनुहोला, बालुवाटार बेचिन्जेल तपाईँलाई हेरेर बस्छ सचेत नेपालीले होइन, तपाईँलाई सिद्ध्याउँछ सिद्ध्याउँछ। तपाईँले गरेको छ, तपाईँभित्र शक्ति छ भने तपाईँको अनुहारमा देखिन्छ, तपाईँले झुट गरिरहेको छ भने तपाईँको बोल्दा बोल्दै त्यहीँ पक्रिन सक्छु। मैले सयौँ साइकोलोजीका किताबहरू पनि पढेको छु, तपाईँ बोल्दा बोल्दै तपाईँ के हो म थाहा पाउँछु। खैनी मारेर ती सिपाहीहरू बस्न थाले भने एउटा सिपाहीले युद्ध जित्न सक्छ, कमान्डर मात्रैले जित्न सक्छ? त्यो कमान्डरभन्दा अगाडि लागेर हान्न सक्ने सिपाही चाहिन्छ। केपी ओलीको जस्तो बारम्बार म 14 वर्ष जेल बसेको भनेर चाहिँ भन्नु हुँदैन। फेरि सबै सुविधा मैले पाउनुपर्छ। हिजो म गर्मीको बेला त्यस्तो खटेर सङ्गठन गरेको हुँ, अहिले चाहिँ म यो मौका छ, म मन्त्री भएँ, अब त्यो बेलाको सुख अहिले सुख लिनु पर्यो भनेर त्यो बेला तपाईँ ठुला राम्रा राम्रा कार पहिला मन्त्रालयमा जाने बित्तिकै किन्नुहुन्छ भने तपाईँ धोकेबाज हो, तपाईँ आफूलाई ढाँटिराख्नु भएको छ, तपाईँ गद्दार हो, तपाईँ यो देशको लागि शोषक हो, तपाईँ फटाने
धेरै।
कि जिगज्याग अलि गोलमालै भइरह्यो, कसले के भनौँ कसले के भनौँ, खै अलि बुझिएन कि बढी भयो कि जस्तो पनि लागेको छ भने होइन, स्पष्ट यो प्रशिक्षण हो। यहाँ के गर्नुपर्छ भने कुनै लामो भयो, वाक्क लाग्दो भयो, यसलाई संक्षेपीकरण गर्नुपर्छ, अलि मजाले जानुपर्छ प्रशिक्षण अलि, त्यो पनि तपाईँहरूले सुझाव दिने हो। फेरि हामीले एकअर्काबाट यो कार्यक्रम भनेको हामीले यहाँ बसेर ज्ञान दिने कार्यक्रम होइन, यो मन्थन गर्ने कार्यक्रम हो। मन्थन भनेको चाहिँ के हो भने तपाईँ हामी सबै मिलेर मन्थन गर्ने हो। मन्थन गरेर त्यहाँबाट ज्ञान निकाल्ने हो, हामीले निकाल्ने हो र त्यो ज्ञान हामीले फेरि नागरिकमा लिएर जाने हो। त्यसकारण निर्धक्कसँग के हुन्छ भने ठिक छ, अब पुण्य प्रसाईले बोलेपछि सकिहाल्छ, ठिक छ भनेर भन्ने होइन। केही अभाव छ एकदम खुलेर, किनभने यो हाम्रो आन्तरिक कार्यक्रम हो। आन्तरिक कार्यक्रम भएकोले यहाँ कसैलाई गाली गर्न मन लाग्छ, तैँले ठिक गरेनस् भन्न मन लाग्छ भने पनि यो लागेको छ भने त्यो पनि हामीले भन्यौँ भने फेरि कस्तो हुन्छ भने यहाँबाट भन्नेले भनिरहनु भयो अनि यहाँ लिनुपर्नेलाई चाहिँ वाक्क लागिरहेको छ, केही चिज बुझेको छुइनँ जस्तो लाग्छ भने भोलि हामीलाई सुधार्नको लागि त्यो अति आवश्यक हुन्छ। त्यसकारण यो कुरा हामीले बुझ्न जरुरी छ। त्यस्तो अप्ठ्यारो छ भने अहिले पछि फेरि खुलेर कुरा गरौँला। पहिला एउटा कथा भन्छु म, कछुवाको पिकनिक। यो कथा सुन्नु भएको छ कसैले? कछुवाको पिकनिक हात उठाउनुहोस् त, कसैले सुन्नु भएको छैन भने। सुन्नु न, जसले सुन्नु भएको छैन उहाँहरूले हात उठाउनुहोस् त। सकेसम्म हात उठाउनुहोस् त, कतिसम्म जान्छ हात? हात माथि कतिसम्म जान्छ एकचोटि हेर्न खोजेको कि मैले। कतिसम्म उठाउन सक्नुहुन्छ उठाउनुहोस्। गुड, एकछिन है, अब हात ठिक छ। तपाईँहरू सबैले हेर्नुहोस्, मैले हात उठाउनु भने तपाईँहरू सबैले के गर्नुभयो? बसी बसी कतिसम्म उठ्छ तन्काइरहनु भयो, तर उठेर एकजनाले चाहिँ तन्काउनु भयो। त्यो हात उठ्दाखेरि माथि धेरै माथि जान्थ्यो नि त बसेर उठाउनु भन्दा त, होइन? यदि बसेर उठाउँदा तपाईँको हात जति जान्थ्यो, तपाईँ उठेर उठाउँदा त्योभन्दा माथि जान्थ्यो। मैले जति सक्नुहुन्छ उठाउनुहोस् भने उठेर कसैले पनि उठाउनु भएन, माथि भनेर हात सबैले बसी बसी मात्र उठाउनु भयो। हाम्रो विद्यार्थी सङ्गठनको त्यही भएर युवा युवा भनेको कारण त्यही हो, युवाले उठेर उठाउनु भयो र उहाँको हात सबैभन्दा माथि गयो। यो किन भनिएको हो भने हामीले कुनै पनि चिजलाई समष्टिमा के के गर्न सकिन्छ, कतिसम्म गर्न सकिन्छ त्यो हेर्नको लागि पनि हो यो प्रशिक्षण भनेको चाहिँ।
कतिसम्म गर्न सकिन्छ त? कुद्ने भन्दाखेरि कतिसम्म कुद्न सकिन्छ, कुन स्पिडमा कुद्न सकिन्छ, कसरी हामीले यो देशमा 70 वर्षदेखि शासन सत्तामा बसेका पार्टीहरूलाई उछिनेर अगाडि बढ्नु छ। फेरि उनीहरूको जस्तो छिर्के लाएर पनि होइन, सँगै कुद्दैछन् उनीहरू पनि, हामी पनि कुद्दैछौँ, अनि छिर्के लाउने, त्यो अगाडि कुदिरहेकोलाई लडाउने र आफू अगाडि जाने पनि होइन हाम्रो सिद्धान्त। जसरी यिनीहरू गर्छन्, यी पुराना पार्टीहरू अर्काका सांसद किनेर भए पनि अहिले सरकार बनाइराखेका छन् नि त, त्यसरी कमसेकम सचेत नेपालीले त गर्दैन। हामीले के गरेर जाने हो त? हामीले त स्पिडमा कुद्नै पर्यो, बौद्धिकता पनि प्रयोग गर्नै पर्यो, शक्ति पनि प्रयोग गर्नु पर्यो। दुईटै कुरा हामीलाई एकदमै जरुरी छ। शक्ति पनि, युवा शक्ति पनि जरुरी छ र बौद्धिकता त्यो अपडेट पनि ज्ञान भइरहनुपर्छ। तपाईँको मोबाइल अपडेट भइरहेन भने अहिले त आफै अपडेट हुने मोबाइलहरू हुन्छन्, त्यो मोबाइल तपाईँको कुनै इन्टरनेट नभएको ठाउँमा लगेर बस्नुहोस्, त्यहाँ तपाईँको त्यो मोबाइल केही दिनदेखि चल्नै स्लो भएर चल्नै छोड्छ, किनभने त्यो अपडेट भइरहेको हुँदैन। अब एउटा मोबाइल नाथे त अपडेट भइरहनु पर्छ भने हामी मान्छेले कति अपडेट हुनुपर्छ होला। यो 21औं शताब्दीमा कम्पिटिसनमा उत्रेर जित्नको लागि, त्यो पनि 70 वर्षदेखि यहाँ बसेर शासन गरिरहेका, लुटिरहेका, देश बर्बाद पारिरहेका र छक्का पन्जा सबै जानेका, हामीलाई कुनै पनि बेला छिर्के लाएर लडाउन सक्ने ती पार्टीसँग कम्पिटिसन गर्नको लागि हामीले बौद्धिकता पहिला बनाउनु पर्यो। आफूलाई बौद्धिक रूपमा सबल हुनै पर्छ। तपाईँ हामीमा यो आउनै पर्छ। तपाईँले एकछिन भए पनि दिनमा 15-20 मिनट भए पनि पढ्नु भएन भने तपाईँले कसैलाई पनि उछिन्न सक्नुहुन्न। अहिलेको समाजमा तपाईँले यो प्रशिक्षण भनेको तपाईँले नेतागिरी गर्नको लागि मात्रै प्रशिक्षण होइन यो। अब धेरैलाई साथीहरूलाई के लाग्छ, नेतागिरी गर्नलाई प्रशिक्षण, यो प्रशिक्षण तपाईँको बिजनेस गर्न पनि काम लाग्छ। तपाईँको कम्युनिकेसनको पावर जुन आउँछ, मान्छेसँग डिल गर्न सकेपछि तपाईँ जुनसुकै बिजनेस पनि गर्न सक्नुहुन्छ। म कछुवाको कथा भन्दैछु। कछुवाहरूले पिकनिक आयोजना गर्ने भएछन् एउटा के। अब हामीले कछुवाको इतिहास त खराएर कछुवाको पढेकै छौँ। अब कछुवाहरूले पिकनिक गर्नको लागि उनीहरूले पिकनिक स्पट खोज्नको लागि एउटा समिति बनाएछन्, बनाउने भनेछन्। त्यो समिति बनाउन तिनीहरूलाई 1 वर्ष लागेछ। पिकनिक गर्ने स्पट खोज्ने समिति बनाउनलाई 1 वर्ष लगाएर समिति बनाए। अब त्यो समितिले स्पट खोज्न लाग्यो, 2-3 वर्ष लगाएर स्पट खोजेछ। स्पट खोजिसक्यो, अब गए, कछुवा ढिलो हुन्छ त्यो भनेको कारणले कछुवा ढिला सुस्तीको कुरा गर्दैछु म। र एक दिन सबै कछुवाहरू गए पिकनिकमा। कछुवाहरू पिकनिकमा गए, निकै टाढा थियो स्पट। उनीहरूले पिकनिक गरे, सबै खानेकुरा पकाउने बेलामा नुन छुटेछ। नुन छुटेपछि त्यो ठाउँबाट अब टाढा जानु पर्यो। उनीहरूले सबै पकाए, भरे छर्क्यौँला यसो नुन र लास्टमा छर्केपछि खाने भनेर अब अहिले हाल्न भएन, पकाइसकौँ, पकाइसकेर अनि नुन लिएर आउँ र माथिबाट फेरि त्यसलाई घोलेर हालौँला भनेर। अनि पकाइसके, अब भोक पनि लागेको छ कछुवाहरूलाई। अनि अब को जाने त पिकनिकबाट, एकजना त नुन लिन जानु पर्यो, अब को जाने भनेर छलफल गरौँ। त्यो खानेकुरा निकै सेलाइसक्यो छलफल गर्दा गर्दै बल्ल बल्ल एउटालाई पिकनिकबाट नुन लिन जाने भयो एउटा। अब अघि त्यत्रो लामो बाटो हिँडेर आएको छ, घन्टौँ लागेको छ, अब त्यहाँबाट नुन लिएर आउनुपर्ने, कम्तीमा पनि केही दिन लाग्नेवाला छ उसलाई। अब जान्न जान्न भन्दा भन्दै जबरजस्ती उसलाई जान मनाइयो। के शर्तमा उसले मान्यो भने म नआइन्जेल यहाँ खान पाइँदैन भनेर, त्यो शर्तमा म नआइन्जेल खान पाइँदैन अनि मात्र म जान्छु भनेर। हुन्छ भने सबैले, अब नुन नआई मिठो पनि हुँदैन त्यो, किन खाने, ठिकै छ ल त नआई नखाने भन्यो। अनि कछुवा गयो नुन लिनलाई, अब आउँछ भन्यो, टाइम भइसक्यो आउने, आउँदैन। भोलिपल्टसम्म पर्खिए, आउँदैन। भोकले हत्तु हैरान भयो, हत्तु हैरान भयो, अब आउँदैन आउँदैन। अब एउटा तिनीहरूको फेरि मिटिङ बस्यो, के गर्ने त अब भोकले मर्नुभन्दा त नुन बिनै खाउँ भन्ने भयो। अनि उनीहरूले नुन बिनै खानलाई निर्णय गरे र खान थाले। खान थाल्ने बित्तिकै त्यो अर्को रुखमा छेलिएको रहेछ त्यो नुन लिन जाने कछुवा फुत्त निस्क्यो। तिमीहरू गद्दारहरू, तिमीहरू धोकेबाजहरू, मलाई थाहा थियो तिमीहरूले धोका दिन्छौ, गद्दारी गर्छौ मलाई, त्यही भएर म नगइकन यहाँ हेरेको, यहाँ हेरेर बसेको तिमीहरू गद्दारहरूले मलाई धोका दिन्छौ कि दिँदैनौ भनेर। धोका त दिँदा रहेछौ नि। हाम्रो पार्टीमा पद ओगटेर केही नगरिकन बस्ने अनि भोलिका दिनमा त्यहाँ अर्को समिति बनाउँदाखेरि त्यसमा तिमीहरूले मलाई धोका दिन्छौ भन्ने मलाई थाहा थियो भनेर बाहिर गफ लडाउँदै हिँड्ने होइन। हामीले यो समिति यसै पुनर्गठन गरेको होइन। समितिमा भएका मानिसहरूले आज प्रदेश 3 को समिति जुन पुनर्गठित भएको छ त्यसमा त्यही नुन लिन जाने कछुवा जस्ता समितिमा मानिसहरू भएको कारणले हामीले पुनर्गठित गर्नु परेको हो। त्यसकारण यो तपाईँ चलायमान बन्नुहुन्न भने तपाईँ आफै छोडिदिनुहोस्, तपाईँ सक्नुहुन्न भने तपाईँ पद ओगटेर नबस्नुहोस्, आफै छोड्नुहोस्। तपाईँलाई इज्जत साथ हामी अर्को उसमा गर्छौँ, पछि जुन दिन तपाईँ गर्न सक्ने हुनुहुन्छ फेरि तपाईँलाई सिफ्टिङ गर्छौँ त्यहाँ। तर अहिले यो हामी कुद्ने बेलामा, हामी रनिङ गर्ने बेलामा, दौडिने बेलामा तपाईँ बाटो छेकेर नउभिनुहोस् पदमा बस्नेहरूलाई, साथीहरूलाई। यो मेरो रिक्वेस्ट। अर्को डाइनामिक म्याराथन धावक आउँदैछ पछाडि तपाईँको छ, युवा छन् देशमा, खाँचो छैन, युवाको खाँचो छैन। हामीले अलिकति बुझाउनु सक्नु मात्रै पर्छ। यो देशमा युवाले यो देश हाँक्न सक्ने शक्ति छ, हाँक्नुहुन्छ, त्यो मलाई विश्वास छ। त्यसकारण अगाडिका साथीहरू जो सुस्त हुनुहुन्छ बाटो छोडिदिनुहोस्, मेरो रिक्वेस्ट यो छ। किनभने हामी एकचोटि अल्मलियौँ यसरी नै, अहिले हाम्रो डबल भइसक्ने थियो यो पार्टीको सङ्गठन। हामीलाई एकचोटि यसरी अल्मल्याइएको छ र त्यहाँबाट हामीले शिक्षा पाएका छौँ र अब पनि हामी अल्मलिएर यो देशलाई गद्दारी गर्न चाहँदैनौँ। यो देशका युवा अल्मलिनु भनेको यो देशको भविष्य अल्मलिनु हो। यो कुरा बुझ्न पनि म यहाँहरूलाई अनुरोध गर्छु। तपाईँ अल्मलिन मिल्दैन, काङ्ग्रेस अल्मलिन मिल्छ, कम्युनिस्टहरू ढुलमुलमा रहन मिल्छ, तर तपाईँ सचेत नेपाली ढुलमुले नीति लिएर अल्मलिएर बस्न मिल्दै मिल्दैन। किनभने तपाईँ यो देशको भविष्य हो, तपाईँको हातमा यो देशको भविष्य छ। यो बुझ्न अत्यन्तै जरुरी छ। संवेदनशील बन्नुहोस्, कसरी सङ्गठन गर्ने कुरा आउँछ। अब कहाँबाट कोही आउँदैन पार्टीमा, के गर्नु जस्तो पनि लाग्न सक्छ तपाईँलाई। तपाईँले नाम लेख्नु भएको छ, 10 जना साथीको नाम अहिलेसम्म डायरीमा कसले लेख्नु भएको छ आफ्ना 10 जना मित्रहरूको नाम? कम्तीमा 10 जना मान्छेहरूको, सम्भव भएसम्म 100 जना मान्छेहरूको डायरीमा नाम उतार्नुहोस्। नभए पनि 10 जना मान्छेको हरेकसँग टच हुन्छ। 10 जना मान्छे पनि जसका साथी छैनन् भने त्यो अहिलेसम्ममा के बाँचिरहेको छ? त्यति त होला नि वरिपरि कोही न कोही चिनेका नाता गोता काहीँ केही यता छिमेकी कोही होला। त्यो 10 जनाबाट सुरु गर्नुहोस्। तपाईँले एकजनालाई मात्र पनि तपाईँको आफूले बुझाएर, पुण्य प्रसाईले बुझाएर होइन, तपाईँले आफूले बुझाएर एकजना ल्याउनु भयो भने पनि त्यो ठुलो कुरा हो। त्यसले तपाईँको कन्फिडेन्स बढाउँछ, म कन्भिन्स गर्न सक्दो रहेछु भनेर। त्यो बुझाउनको लागि तपाईँलाई के चाहिन्छ त अब? यो पहिला त यो पार्टीको बारेमा सबै बुझेको हुनुपर्छ। तपाईँहरू ककलले घोषणापत्र एकपटक पढिसक्नु भएको छ? प्लिज हात उठाइदिनुहोस् त। एकपटक, एकपटक, एकपटक पनि नपढ्नेहरूले एक हात राखिदिनु होला, thank you. एकपटक पनि नपढ्नेहरूले हात उठाइदिनुहोस् त प्लिज। 4-5 हात छन्। र एकपटक म अनुरोध गर्छु तपाईँहरूलाई, धन्यवाद। सचेत नेपाली पार्टी.com मा जानुहोस् र त्यहाँ गएर तपाईँले घोषणापत्र एकचोटि पढ्नुहोस्, अरू पार्टीका पनि पढ्नुहोस्, हाम्रो मात्र होइन, र हेर्नुहोस् हामी के गर्न खोजिरहेका छौँ। पुण्य प्रसाई भोलि मन्त्री बन्न र प्रधानमन्त्री बन्नलाई यो पार्टी बनाएको होइन। तपाईँ हरेकलाई भोलि यो युवालाई यो देश सुम्पनको लागि तपाईँलाई प्रधानमन्त्री बनाएर यो देश चलाउनको लागि मैले आज यो सङ्घर्ष गरिरहेको छु। 2 कार्यकालपछि म रहन्न, म यो पार्टीमा आजीवन अध्यक्ष हुनेवाला छैन। 2 कार्यकालमा यो पार्टी सरकारमा पुग्छ पुग्दैन म ग्यारेन्टी गर्दिनँ। अहिले तपाईँ लाग्नु भएन भने पुग्दैन, तपाईँ लाग्नु भयो भने 5 वर्षमा हामी सरकारमा पुर्याउँछौँ र त्यो पनि शक्तिशाली बनाएर पुर्याउँछौँ। त्यसकारण तपाईँले भोलि अब तपाईँहरूले कसरी आफूलाई एउटा लक्ष्य दिने त, गोल दिन जरुरी छ। गोल भएन भने मान्छे बरालिन्छ। पहिला तपाईँ सोच्नुहोस्, यो म बिजनेस गर्नको लागि आएको होइन, यहाँ म समाज सेवा गर्नको लागि आएको, राष्ट्रको अलिक ठुलो स्केलको समाजसेवा हो राजनीति भनेको। भ्रष्टीकरण गरिएको छ त्यो एउटा कुरा हो, तर यो ठुलो स्केलको समाजसेवालाई जस्तो तपाईँले अहिले काठमाडौँमा एउटा एनजिओ खोल्नुभयो भने तपाईँलाई काठमाडौँबाट फेरि धादिङमा जानु पर्यो भने त्यहाँ पनि दर्ता गर भन्छ, उता कर्णालीमा जानुभयो भने त्यहाँ पनि दर्ता गर भन्छ। किन भन्छ? त्यसलाई सीमितता छ समाजसेवा गर्ने। तर पार्टी यहाँ काठमाडौँमा केन्द्रमा निर्वाचन आयोगमा दर्ता भइसकेपछि तपाईँ देशको जुनसुकै कुना कन्दरमा गएर समाजसेवा गर्न सक्नुहुन्छ। भनेपछि पुरा होल देशभरि समाजसेवा गर्ने एउटा ठुलो प्लेटफर्म हो यो। यो बिजनेस गर्ने तपाईँको कम्पनी होइन जुन अरूले बनाउन खोजिरहेको छ। त्यसकारण तपाईँले पहिल्यै के माइन्ड मेकअप गर्नु पर्यो भने म मेरो जीवनमा जे मैले कमाउँछु, जे दुःख गर्छु, म समाजसेवा गर्छु, यो मेरो पुरै यो देशको लागि। अब तपाईँ समाजसेवा गर्दा भोलि पदमा पुगेर समाजसेवा गर्नुपर्ने पनि हुन्छ। तपाईँले आज तपाईँ पदमा हुनुहुन्न र तपाईँले लक्ष्य दिनुहोस्। पहिला तपाईँ आफ्नो गाउँठाउँमा सङ्गठन गर्नलाई सजिलोको लागि म भन्दैछु तपाईँलाई, तपाईँ लक्ष्य दिनुहोस्, म यो ठाउँको मेयर भएर म यहाँका सारा विकृति विसङ्गतिहरूलाई निर्मूल पार्छु, आउँदो स्थानीय चुनावमा म मेयर बन्छु, मेरो यो गाउँपालिकाको यो नगरपालिकाको लक्ष्य दिनुहोस्, म वाडाध्यक्ष बन्छु, यो लक्ष्य दिनुहोस्। यो लक्ष्य दिइसकेपछि तपाईँ एक्टिभिटी सुरु गर्नुहोस्। अब के गर्नुपर्छ? अघि ओम सरले, ओम प्रकाश खरेलजीले धेरै राम्रोसँगले बुझाउनु भएको छ, हाम्रो केन्द्रीय प्रवक्ताज्यूले, कि अब तपाईँले त्यहाँ कम्युनिकेसन सुरु गर्नुपर्छ। सबैभन्दा पहिला उहाँले एउटा मान्छेसँग भेट्न त सक्नुहुन्छ नि, नमस्कार त गर्न सक्नुहुन्छ नि, नमस्कार है दाजु भन्न त सक्नुहुन्छ नि, नमस्कार है दिदी, नमस्कार है आमा त भन्नुहुन्छ नि, भन्न सक्नुहुन्छ नि। हात उठाउने कला र विनम्रताको अभ्यास गर्नुहोस्। हामी अहङ्कारी छौँ, हरेकलाई हामीलाई सम्मान, खालि सम्मान खोज्ने, ऊ गर्ने, योग्यता छैन, योग्यताभन्दा बढी बढी चिज खोज्ने, अनि त्यहाँ लगेर राखिदियो, नगर्ने, गर्न नसक्ने। पुरा देशमा यो रोग छ। पहिला तपाईँ झुक्ने कलाको विकास गर्नुहोस्। जुन दिन तपाईँ मानिसलाई नमस्कार गर्न सक्नुहुन्छ, हात जोडेर गाउँको सबैभन्दा गरिबलाई, जोसँग खुट्टामा चप्पल छैन उसलाई, जसको आङमा लुगा छैन, जो भोको छ त्यो भोकोलाई नमस्कार गर्ने सामर्थ्य, तपाईँको अहङ्कार जुन दिन झुक्छ त्यो दिन तपाईँ नेता बन्नुहुन्छ। मानिसहरू अहिले म यहाँ उभिएर म विश्वको सर्वश्रेष्ठ मानिस हुँ भनेर प्रमाणित गर्न सक्छु तपाईँहरूको अगाडि। विश्वको सबैभन्दा विद्वान, सबैभन्दा सर्वश्रेष्ठ मान्छे पुण्य प्रसाई हुँ भनेर म तपाईँहरूको अगाडि प्रमाणित गर्न सक्छु। र हरेक मान्छेले यो अहङ्कार राखेको हुन्छ। यो अहङ्कारबाट हामी मुक्त हुनुपर्छ। कसरी प्रमाणित गर्न सक्छु होला? एउटा टियुको प्रोफेसरले, मेरो मात्रै कुरा नगरौँ, त्यो टियुको त्यहाँको डिनले आफूलाई विश्वको सबैभन्दा सर्वश्रेष्ठ मानिस भनेर प्रमाणित गर्न सक्छ। एकचोटि विचार गरौँ, तपाईँ यो संसारमा सबैभन्दा सुन्दर, सबैभन्दा महान, सबैभन्दा सर्वश्रेष्ठ देश कुन हो यो पृथ्वीमा? सबैले एकचोटि जोडले भन्नुहोस्, यो देश, यो संसारको सबैभन्दा सर्वश्रेष्ठ, महान, सुन्दर र गौरवशाली देश कुन हो? नेपाल हो। नेपाल। अब संसार अरू छोडिदिनुहोस्, अरू देश अब काम छैन, अब नेपालमा आउनुहोस्। यो देशमा अहिले यो देशमा परिवर्तन गर्छु, यो देश वास्तवमै परिवर्तन गर्न सक्ने एउटा महान वैचारिक र एउटा सर्व पहिचानवाद जस्तो नयाँ वाद नेपालमै बनाएको, नेपालमै आविष्कार गरेर, नेपालकै एउटा सिद्धान्त प्रतिपादन गरेर नेपाली जनताहरूको लागि काम गर्न सक्ने एउटा महान पार्टी यो नेपालमा कुन होला? जोडले भन्नुहोस् एकचोटि। सचेत नेपाली। अब अरू पार्टी पनि छोड्नुहोस्, अब यो सचेत नेपाली पार्टीको म अध्यक्ष, म विश्वको सर्वश्रेष्ठ मानिस भएँ,
सर्वश्रेष्ठ देशको सर्वश्रेष्ठ पार्टीको
प्रमाणित गरेको मैले, प्रमाणित जसरी पनि गर्दा हुन्छ भन्न खोजेको, यो अहङ्कार मानिसको भन्न खोजेको मैले, मान्छेको अहङ्कारमाथि म कुरा गर्दैछु। मैले तपाईँहरूको अगाडि विश्वको सर्वश्रेष्ठ मानिस म हुँ भनेर प्रमाणित गरेँ कि गरिनँ? तपाईँले मान्नुभयो नि?
सिद्धिएन भने नि मान्नुपर्ने बाध्यता पऱ्यो।
बाध्यता होइन, तपाईँलाई मैले सर्वश्रेष्ठ देश भनेर तपाईँले भन्नुभयो, सर्वश्रेष्ठ पार्टी भनेर तपाईँ जबरजस्तीको कुरा छैन। यो के हो भने हामी सबैमा यो अहङ्कार छ भन्न खोजेको क्या मैले।
सही हो।
र यो अहङ्कार पहिला हामीले फाल्नु पर्यो कि म सर्वश्रेष्ठ हुँ भन्ने यो अहङ्कार पहिला फ्याँक्नु पर्यो। झुक्ने कलाको विकास गर्नु पर्यो। झुक्ने कलाको विकास गरिसकेपछि अनि हामी वास्तविक समाजसेवीमा, समाजसेवी भनेको झुक्ने हो नि त। राजनीति गर्ने भनेको चाहिँ अहिले पद भनिएको छ। पद भनेपछि के हुन्छ भने उनीहरूले सत्ता भनेको छ। सत्ता भनेको चाहिँ सधैँ अर्कालाई शासन गर्ने हुन्छ। सत्ताको काम भनेको शासन गर्ने, तर समाजसेवीको काम चाहिँ के हो भने सेवा गर्ने हो। हामी चाहिँ यहाँ कसैमाथि यो देशका नागरिकहरूमाथि शासन गर्न आएका होइनौँ, हामी सेवा गर्न आएको। त्यस कारण यो विचारको विकास गर्नु र तपाईँले आफूलाई लक्ष्य दिनु पर्यो। तपाईँ मेयरमा लड्दै हुनुहुन्छ कि, मैले अहिले गम्भीर रूपमा भन्दैछु, यो मेयर भएर तपाईँ समाजसेवा गर्न चाहनुहुन्छ कि, वार्ड अध्यक्ष भएर तपाईँ समाजसेवा गर्न चाहनुहुन्छ कि, सांसद भएर समाजसेवा गर्न चाहनुहुन्छ कि, भोलि यो देशको मन्त्री भएर तपाईँ अझ विस्तृत अलि ठुलो स्केलमा समाजसेवा गर्न चाहनुहुन्छ कि, अथवा यो देशको प्रधानमन्त्री भएर तपाईँ आमूल परिवर्तन गर्न चाहनुहुन्छ यो देशलाई, यो तपाईँले अहिले लक्ष्य दिनुहोस्, आफूलाई भन्न थाल्नुहोस्। दिनमा कम्तीमा पनि बिहान 2 मिनट, बेलुका 2 मिनट टाइम दिनुहोस्, ऐनामा आफ्नो आँखा हेर्नुहोस् र गजबले भन्नुहोस्, म अब यो नगरको मेयर बन्छु र त्यसको लागि म वातावरण बनाउँछु र म यो गर्न सक्छु भनेर आफूलाई अब लक्ष्य दिनुहोस्। लक्ष्यविहीन मान्छे र धागो चुडिएको चङ्गा एउटै हुन्छ। लक्ष्य दिइसकेपछि तपाईँले धेरै काम गर्नु पर्दैन, त्यो लक्ष्यले तपाईँलाई गराउन थाल्छ, त्यो लक्ष्यले तपाईँलाई काम गराउन थाल्छ। ए मान्छे भेट, त मेयर होस्, त पहिला तपाईँले यहाँ त्यो मेयर, त्यो मन्त्री यहाँ घुसाइसक्नुहोस्। फेरि मन्त्री तपाईँ शासन गर्न, देश लुट्नलाई गर्नुहुन्छ यो अहिलेका पुराना पार्टीहरू जस्तै भने तपाईँ धेरै टिक्नुहुन्न यहाँ यो पार्टीमा। यो पनि हामी तपाईँलाई अहिले भनिदिइरहेको छौँ। फेरि हामी पछि तपाईँ मन्त्री हुनुहोला, बालुवाटार बेचिन्जेल तपाईँलाई हेरेर बस्छ सचेत नेपालीले होइन, तपाईँलाई सिद्ध्याउँछ सिद्ध्याउँछ, तपाईँलाई पार्टीले स्वयं लिएर जान्छ र भ्रष्टाचारको मुद्दा हाल्छ। यो कुरा पनि बुझ्नुहोस् तपाईँले अहिले। त्यसकारण आर्थिक रूपमा अहिलेदेखि इमान्दार बन्न थाल्नुहोस्। आर्थिक रूपमा पनि 10 रुपियाँ तपाईँलाई कहीँबाट आयो भने 5 रुपियाँ गोजीमा हालेर 5 रुपियाँ पार्टीको काम गर्छु भन्ने भ्रम पाल्नुभयो भने तपाईँका एक एक एक्टिभिटीहरू हामीले लाग्छ मानिसलाई, मलाई थाहा पाइराखेको छैन होला, एक एक थाहा हुन्छ, हरेक कुराहरू थाहा हुन्छ। यो त्यस्तो युग छ, को सक्रिय छ पनि थाहा हुन्छ, को निष्क्रिय छ, को काम गर्दैछ, को काम गरिरहेको छैन पनि थाहा हुन्छ। हामी थाहा पाउन सक्छौँ। त्यो सञ्जाल पनि हामीले निर्माण गरेका छौँ। अब म यस्तो भयङ्कर गरिराखेको छु भनेर भ्रममा हामीलाई पार्न सक्नुहुन्न तपाईँले। यो पनि म मेरा लिडरहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले गरेकै हुनुपर्छ, गरेपछि देखिन्छ। तपाईँले अहिले यो सबै झ्यालढोका बन्द गर्नुहोस्, यो बत्ती, यो पर्दा पनि लाउनुहोस् र बाहिरबाट हेर्नुहोस् यो कोठामा बत्ती बलेको छ भनेर थाहा हुन्छ कि हुँदैन? थाहा हुन्छ नि। तपाईँले गरेको छ, तपाईँभित्र शक्ति छ भने तपाईँको अनुहारमा देखिन्छ, तपाईँले झुट गरिरहेको छ भने तपाईँको बोल्दा बोल्दै त्यहीँ पक्रिन सक्छु। मैले सयौँ साइकोलोजीका किताबहरू पनि पढेको छु। तपाईँ बोल्दा बोल्दै तपाईँ के हो म थाहा पाउँछु। तपाईँ यो पार्टीमा कति सक्रिय भएर लाग्न सक्नुहुन्छ म थाहा पाउँछु। तर कोही कोही खराब किन लिस् त भन्नु होला तपाईँले, फेरि तेरो पार्टीमा गतिला पनि त आएका छैनन् नि, कोही कोही त यस्ता फटा पनि त आए भन्नु होला। त्यो फटा हामीले किन ल्याएको हो तपाईँलाई थाहा छ? त्यो फटाबाट हामी एउटा राम्रो मान्छेमा पुग्न चाहन्छौँ। फटाको टाउकोमा टेकेर हामी एउटा राम्रो मान्छेमा पुग्न चाहन्छौँ। त्यो भएर फटालाई पनि केही समय राखेको हामीले अर्को मान्छेमा पुग्नको लागि, राम्रो मान्छे खोज्नको लागि। किनभने हामी अहिले सङ्घर्ष गरिरहेका छौँ, हामी लडिरहेका छौँ। हामी सङ्घर्ष, अहिले सङ्घर्षको बेला म एउटा कमान्डर जब युद्धमा जान्छ, कमान्डर युद्धमा गएको बेला उसका सिपाहीहरूले हतियार नचलाउने अनि पछाडि बसेर खैनी मारेर ती सिपाहीहरू बस्न थाले भने एउटा सिपाहीले युद्ध जित्न सक्छ? कमान्डर मात्रैले जित्न सक्छ? त्यो कमान्डर भन्दा अगाडि लागेर हान्न सक्ने सिपाही चाहिन्छ। किनभने भोलि तपाईँ त्यही मानिसले कमान्ड गर्नु छ, तपाईँले भोलि यो पार्टी कमान्ड गर्नु छ। यो कुरा तपाईँले पहिला यो चेतनामा राखेकै हुनुपर्छ। त्यसकारण कुनै पनि कुरा, म केही कुराहरू तपाईँहरूलाई अहिले मैले यो बाघको बारेमा गइरहेको छैन, अलिकति म थोरै टाइम लाग्यो भने पनि कति मिनट भयो हुन्छ, म धेरै टाइम पनि लिन चाहन्न, किनभने एकदमै तपाईँहरू गर्नुभएको छ, थाक्नुभएको छ, दिनभरि यत्रो कठोर मेहनतका साथ, यो धैर्यताका साथ यसरी बस्न सक्ने यो सानो शक्ति, यो यज्ञ हो सर। हजुरहरूले बुझ्नुपर्छ, यो ठुलो मेहनत हो, यो कुनै साधन कुरा हुँदै होइन। तपाईँहरू बिहान 6 बजेदेखि यहाँ अहिले 8 बज्न लागिसक्यो, एक नासले खटेर यसरी यो आउनु भनेको तपाईँहरूभित्र हुटुटी छ, केही गरौँ यो देशको लागि भन्ने छ, चिन्ता छ, त्यसैले आउनुभएछ, नभए आउन सकिँदैन, बस्न सकिँदैन। कसैका कुरा मान्छेले 5 मिनट पनि सुन्न सक्दैन, 5 मिनट पनि हो गएन डाक्टर साहब, 5 मिनट कुरा सुन्न पनि ठुलो धैर्यताको। अहिले त टिकटकको जमाना छ नि, त्यो टिकटक तपाईँले कतिवटा टिकटक पुरा हेर्नुहुन्छ, 15 सेकेन्डको टिकटक पुरै हेर्नै सकिँदैन। तपाईँ हेर्नुहोस्, यो युग हो अहिले। 15 सेकेन्डको टिकटक हेर्न नसक्ने, त्यसको लागि पनि हतारो गर्नुपर्ने युगमा 12 देखि 14 घन्टासम्म लगातार खट्नु भएको छ तपाईँहरूलाई सलाम छ सचेत नेपाली पार्टीको केन्द्रीय समितिको तर्फबाट। तपाईँहरूमा त्यो लिडर छ, त्यो लिडर तपाईँसँग छ, त्यो सुतेको छ, त्यसलाई जगाउनबाट तपाईँले रोक्नु हुँदैन, तपाईँले नरोक्नुहोस्, त्यो आउँछ। तपाईँभित्र सुतेको लिडर तपाईँले रोक्नु भएन भने त्यो आउँछ, त्यो निस्किन्छ र एक दिन यो देशको काया पलट गर्नमा त्यो लिडर खट्छ। त्यसकारण आफ्नो लिडरको, आफ्नो त्यो सुतेको लिडरलाई सुतिरहन र सुतेको सुतै मर्न नदिनुहोस्, त्यो लिडरलाई जगाउनुहोस् र त्यसको लागि तपाईँ कुनै पनि कुराको कुनै कुरामा पनि संसारमा तपाईँ असफल हुनुहुन्न। असफल मानिसका केही कमन क्यारेक्टरहरू हुन्छन् के। हामीले सफल मानिसका त कुरा गऱ्यौँ, ओम सरले अघि महान सफल मानिसहरूको कुरा गर्नुभयो, म असफल मानिसहरूको कुरा गर्छु। असफल मानिसहरूका क्यारेक्टर कमन क्यारेक्टर हुन्छन्। कस्ता क्यारेक्टर हुन्छन् त? जब यी असफल मानिसहरूले कुनै कार्यभार पाउँछन्, काम पाउँछन्, त्यो काम चाहिँ उनीहरू ठिक ढङ्गले गर्दैनन् के। पहिलो उनीहरूको समस्या यो हुन्छ। जस्तो एउटा विद्यार्थी छ, विद्यार्थीलाई स्कुलमा भर्ना गरेपछि उसको पहिलो काम के हो? पढ्ने हो नि त। ऊ पढ्न चाहिँ पढ्दैन, पढ्न चाहिँ पढ्दैन। म क्रिकेट खेल्न पाएँ म ठुलो प्रगति गर्थेँ, म फुटबल खेल्न पाएँ प्रगति गर्थेँ भन्छ। अनि बाबुआमाले ब्याट पनि किनिदिन्छन्, फुटबल पनि किनिदिन्छन्, पहिला क्रिकेट लिन्छ, त्यो ब्याट लिएर जान्छ, पैसा अलिअलि खर्च गर्छ, त्यसबाट यो क्रिकेट चाहिँ हुने रहेनछ, फुटबल चाहिँ खेल्यो भने म गर्छु भन्छ। फुटबलमा पनि त्यही हुन्छ, किनभने उसको कमन क्यारेक्टर के हो भने ऊ जुन काम पाएको छ त्यो काम गर्दै गर्दैन, उसलाई अर्को काम पाइन्छ। उसलाई अहिले यहाँ तपाईँ जिल्लाको सदस्य बनाउनुहोस् सचेत नेपाली पार्टीको, उसलाई के लाग्छ भने म अध्यक्ष भएको भए चाहिँ एकदम गर्थेँ, यो सदस्य भएर मैले गर्न सकिनँ भन्छ। उसको कमन क्यारेक्टरै त्यही हो, असफल क्यारेक्टर हो उसको, असफल मानिसको क्यारेक्टर हो। र जो मानिसलाई तपाईँलाई त्यो सफल मानिसलाई चाहिँ के हुन्छ भने तपाईँ गिटी फुटाउन लाउनुहोस्, ऊ एकदम तल्लीनताले त्यहाँ अनुसन्धान गर्दै बडो ध्यानले गिटी फुटाउँछ, उसको काम देखिन्छ, देख्छ मानिस। असफल मानिसका कमन क्यारेक्टरहरू हुन्छन्, उनीहरू काम गर्नु त चाहँदैन चाहँदैन। यो असफल विद्यार्थी पढ्नदेखि डराउँछ, ऊ पढ्दैन, अर्को काम गर्न खोज्छ। अनि उसलाई के लाग्छ, उसलाई जे काम छ त्यहाँ चाहिँ गर्न मन लाग्दैन, अर्कोमा गए फाँड्थेँ भन्ने उसलाई लागिरहन्छ। यहाँहरू सबैलाई धन्यवाद छ। र मैले अघि भनिसकेको छु यो ज्ञान बाँड्ने कार्यक्रम होइन। अब म अलिकता तपाईँहरूको बारेमै बताउन चाहन्छु। पहिलो कुरा तपाईँ के बुझ्नुहोस् भने यो संसारमा आजसम्म जति पनि मानिसहरू जन्मिए ती कोही पनि सुरुदेखि अहिलेसम्म यो धरतीमै जन्मिएका जति पनि मानिसहरू छन् ती कोही पनि तपाईँ जस्तो क्षमतावान, बौद्धिक र साहसी थिएनन्, छैनन् पनि। तपाईँ युनिक हुनुहुन्छ। यो पृथ्वीमा जति पनि मानिस जन्मे ती कसैको पनि कपाल पनि तपाईँसँग मिल्दैन, कपाल पनि तपाईँसँग मिल्दैन, फिङ्गर प्रिन्ट तपाईँसँग मिल्दैन, तपाईँको छाला, तपाईँको बोल्ने शैली, तपाईँको स्टाइल, तपाईँको जसरी बोल्नुहुन्छ, तपाईँ जसरी हाउभाव गर्नुहुन्छ, मानिससँग जसरी कुरा गर्नुहुन्छ, अनि यो कुनै पनि कुरा संसारको कोही पनि मानिससँग तपाईँको मिल्दैन। यस कारणले तपाईँ युनिक हुनुहुन्छ। तपाईँको डिएनए संसारको कोही पनि मानिससँग मिल्दैन। यसकारण तपाईँ हरेक तपाईँ युनिक हुनुहुन्छ। तपाईँ दाँजिनुपर्ने जरुरी छैन कोहीसँग पनि। हरेक तपाईँहरू युनिक हो, अद्भुत हुनुहुन्छ, अद्भुत क्षमता छ। आफ्नो युनिकनेसलाई स्वीकार गर्नुहोस्। फर्स्ट अफ अल तपाईँको आँखा, काहीँ काहीँ तपाईँले फिङ्गर प्रिन्टको जस्तो काहीँ काहीँ आँखा पनि चेक गरिदिन्छ, आँखा पनि तपाईँको कोहीसँग मिल्दैन, संसारको कोही पनि मानिससँग मिल्दैन। तपाईँको चाल, तपाईँको सेन्स अफ ह्युमर, तपाईँको स्टाइल, यो कुनै पनि कुरा, तपाईँ जसरी प्रेम गर्नुहुन्छ, आफ्नो बच्चा बच्चीको लागि प्रेम गर्नुहुन्छ, आफ्नो समाजको लागि जसरी तपाईँ खट्नुहुन्छ, त्यो कोहीसँग, संसारको कोहीसँग मिल्दैन। तपाईँ युनिक, फरक, अद्भुत हुनुहुन्छ। पहिलो कुरा तपाईँले यो स्वीकार गर्नुहोस् कि म फरक रहेछु, अद्भुत रहेछु। तपाईँको क्षमता अर्काको भन्दा फरक किसिमको हुन्छ। तपाईँसँग फरक क्षमता छ भन्ने कुरा तपाईँले स्वीकार गर्नु पर्यो पहिला, किनभने यो क्षमता तपाईँमा छ, तपाईँले यसलाई स्वीकार नगरेको हो अर्कासँग दाँजिएर। जसरी गौरीजी भाषण गर्नुहुन्छ त्यसरी नै ओम सरले गरेर उहाँसँग एकअर्कासँग ओम सरको जस्तो भाषण गर्न पाए भनेर उहाँले दाँजिने होइन, जरुरी छैन। उहाँको आफ्नो स्टाइल छ, त्यो आफ्नो युनिकनेस हो, त्यो आफ्नो तपाईँ जे गर्नुहुन्छ, जसरी बोल्नुहुन्छ, भोलि त्यो तपाईँको स्टाइल बन्छ। जब तपाईँ सक्षम हुँदै जानुहुन्छ, त्यसलाई आफ्नो भित्रको त्यो क्षमतालाई निखार्दै, अरूसँग दाँजिनुहुन्न, आफ्नो क्षमता निखार्दै जानुहुन्छ, तब त्यो स्टाइल बन्छ तपाईँको। र अरूले भन्छन् यसको जसरी चाहिँ आज तपाईँलाई खुट्टा लगलग घामिरहेको थियो, यसको स्टाइलले चाहिँ बोल्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यसकारण कहिल्यै पनि अरूसँग नदाँजिनुहोस्, जरुरी छैन। र अब अर्को एउटा कुरा, लिडरहरूले अब यहाँ सबैको मनमा गुनासो आयो होला, यसले यति लामो भाषण गर्यो, यसले यसो गर्यो उसो गर्यो, गुनासो पनि आयो होला। पहिला यो गुनासोबाट मुक्त रहनुहोस्। तपाईँ के कारणले त्यो गर्नु पर्यो होला? यहाँ गर्मी छ नि त, सबैलाई अब हिजो कस्तो गर्मी छ, एसी लगाएको भए हुन्थ्यो भन्ने कुरा आयो। तपाईँ जसले एसी लगाएको भए हुन्थ्यो भनिराख्नु भएको थियो, उहाँले सर्ट मात्र लाउनु भएको थियो, हामीले त कोट पनि लगाएको थियो। गर्मी त हामीलाई पनि त भएको छ नि, हामीले यो अनुभूत त गरेका छौँ नि, हामीलाई पनि गर्मी भएको छ, तपाईँलाई पनि गर्मी भएको छ, सबैलाई गर्मी। अब तपाईँ गर्मीको बारेमा सोचेको सोचै गरेर यता सुन्नुभयो कसैले, है फेरि सबैको कुरा गरे होइन, कसैले यस्तो गर्मी छ हौ भन्दा भन्दै यता धेरै कुरा छुटिहाल्यो। त्यसकारण तपाईँ फिल त्यतापट्टि नजानुहोस्, तपाईँ फिल गर्नलाई एकदम नहुने कुरापट्टिको बढी नसोच्नु, हुनेपट्टि। यस्तो गर्मीमा बसेर पनि म सुनिरहेको छु, म यो देशको लागि केही गर्न खोजिरहेको छु, यो देखियो नि त तपाईँको। यो गर्मीमा तपाईँ अहिले हामीलाई एसीमै बसेर यो कार्यक्रम गर्न पाएको भए कति सुख हुन्थ्यो यो गर्मीको बेला। तर हामी यहाँ खटिरहेका छौँ किनभने हामीसँग धेरै कुराको कमजोरी कमी छ, हामीलाई आर्थिक कमी छ। तपाईँहरू हामीबाटै 1500 उठाएर यसको भाडा तिर्नु छ, हामीले यो कार्यक्रम सम्पन्न गर्नु छ भने हामीले अहिले अलिकता त्याग गर्न पनि सिक्नुपर्छ। त्यागमा ठुलो शक्ति हुन्छ र यो त्याग गरिरहँदाखेरि तपाईँले केपी ओलीको जस्तो बारम्बार म 14 वर्ष जेल बसेको भनेर चाहिँ भन्नु हुँदैन। फेरि सबै सुविधा मैले पाउनुपर्छ। हिजो म गर्मीको बेला त्यस्तो खटेर सङ्गठन गरेको हुँ, अहिले चाहिँ म यो मौका छ, म मन्त्री भएँ, अब त्यो बेलाको सुख अहिले सुख लिनु पर्यो भनेर त्यो बेला तपाईँ ठुला राम्रा राम्रा कार पहिला मन्त्रालयमा जाने बित्तिकै किन्नुहुन्छ भने तपाईँ धोकेबाज हो, तपाईँ आफूलाई ढाँटिराख्नु भएको छ, तपाईँ गद्दार हो, तपाईँ यो देशको लागि शोषक हो, तपाईँ फटाने। त्यसकारण हाम्रो सचेत हुने, यो सचेत नेपाली पार्टी भनेको तपाईँ अरूलाई सचेत गर्न कुदिहाल्ने होइन, पहिला आफै हामी सचेत बन्नु पर्यो। पहिला म सचेत हुनु पर्यो, आफै सचेत हुनु पर्यो, हामी सचेत बनौँ। सचेत बनिसकेपछि हामीलाई हेरेर, हाम्रा एक्टिभिटीहरू हेरेर अरूले पनि, अघि विनोदजीले एउटा भाले देखाइराख्नु भएको थियो नि, यहाँ तपाईँहरूले चित्र हेर्नुभयो नि, भालेको चित्र, भाले अगाडि लागिरहेको थियो, पुल तरिराखेको थियो र त्यो भालेको पछाडि अरू आउँ कि नआउँ भनेर हेरिरहेको थियो, एउटा अलिकति बढिराखेको थियो। तपाईँ त्यो भाले बन्नु पर्यो जो अगाडि लागिहालोस्। अप्ठ्यारो छ भने त सबभन्दा पहिला तपाईँ जानु पर्यो। तपाईँलाई यहाँ खाना भोक लागेको छ, बाँड्ने खाना खुवाउनु पर्यो, यहाँ खाना खानु पर्यो भने सबैभन्दा पहिला आफै गएर खाना खाइहाल्ने होइन। सबभन्दा कमजोर को छ, कसलाई सुगर छ कि कसैको केही छ कि समस्या के छ, पहिला सोध्ने र उसलाई सबभन्दा अगाडि लाइनमा लाउने। यो हो सचेत नेपाली भनेको। पहिला त्यहाँ समस्या हेर्ने। अहिलेका पार्टीहरूले के गरिरहेका छन्? अहिलेका पार्टी र अहिलेको संसारको सिस्टमले सबैभन्दा पहिला जसको शक्ति छ खाइहाल्ने हो। अमेरिकाले गरेको के हो त? पुँजीवाद। जसको हातमा लाठी उसैको भैँसी भनेको, जसको हातमा बन्दुक उसैले सबैको लुट्ने। पहिला लाठी भनिन्थ्यो, अहिले बन्दुक लिएर बसेको छ, सबैभन्दा खतरनाक वेपन्सहरू लेखेर बसेको छ। यो संसार लुट्न बसेका हुने। त्यसकारण यो कुरालाई महसुस गर्न जरुरी छ। हामी अलिकता संवेदनशील, हामीमा सचेत नेपालीले चाहेको सर्वपहिचानवादको उद्देश्य चाहिँ के हो भने अलिकता हामी संवेदनशीलता बढाउनु पर्यो, हामी ह्युमन बिइङ हौँ भन्ने कुराको चेतना ल्याउनु पर्यो र अलिकता यो कुरामा ध्यान दिनु पर्यो। तपाई सचेत नेपालीमा किन जोडिनु भयो, यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। कहिलेकाहीँ चाहिँ बेकार लागेछु भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? कसलाई लाग्छ? कसैलाई लाग्छ बेकार लागेछ यार, सङ्गठन सङ्गठन नै हुँदैन, के गरिराखेका छन् भन्ने कसैलाई लाग्छ कि लाग्दैन? यस्तो लाग्छ भने भन्नुहोस्, हात उठाउनुहोस् त। कहाँ उठाउने होइन?
तर यस्तो यस्तो होला, यस्तो लागेको परिस्थिति भर्खर नयाँ साथीहरूलाई त्यो नहुन सक्छ नि त।
हो लाग्छ। यो के हुन्छ, यो सङ्गठन गरेर अस्ति दुई चार पैसा कमाएर ढाङढुङ बस्न पाए पो अलि सुखको जीवन हुन्थ्यो भन्ने लाग्छ नि त। यो लाग्छ। त्यो आएको बेला अघि मैले तपाईँलाई भने त्यो लक्ष्य दिनुहोस्। तपाईँले पहिला आफूलाई लक्ष्य दिनुभयो भने तपाईँ यहीँबाट निरन्तर रूपमा लागिरहनु भयो, सङ्घर्ष गरिरहनु भयो भने कुनै पनि चिज जन्मेपछि यो धरतीमा मर्दैन, त्यसको रूप मात्र परिवर्तन हुन्छ। यो बुझ्न जरुरी छ। अब यो धरतीमा सचेत नेपाली पार्टी मर्नेवाला छैन। यो पार्टी